सरकारले राइड सेयरिङ सेवामा प्रयोग हुने दुई पाङ्ग्रे सवारी साधनलाई औपचारिक रूपमा भाडाका सवारीको मान्यता दिँदै नयाँ व्यवस्था लागू गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक ऐन मार्फत सरकारले राइड सेयरिङमा प्रयोग हुने मोटरसाइकल तथा स्कुटरलाई कालो नम्बर प्लेटमा दर्ता गर्न अनिवार्य गरेको हो। नयाँ व्यवस्था अनुसार अब रातो नम्बर प्लेट भएका निजी मोटरसाइकल तथा स्कुटरले राइड सेयरिङ सेवा सञ्चालन गर्न पाउने छैनन्। राइड सेयरिङमा प्रयोग हुने सवारी साधनलाई भाडाका सवारीका रूपमा दर्ता गरी कालो नम्बर प्लेट लिनुपर्नेछ। हाल प्रचलित यातायात व्यवस्था ऐन 2049ले भाडाका सवारीलाई कालो नम्बर प्लेट दिने व्यवस्था गरेको छ। सरकारले यस्ता सवारी साधनका लागि वार्षिक 3000 रुपैयाँ आयकर पनि तोकेको छ। हालसम्म नेपालमा सञ्चालन भइरहेका अधिकांश राइड सेयरिङ सेवा रातो नम्बर प्लेट भएका निजी मोटरसाइकल र स्कुटर मार्फत सञ्चालन हुँदै आएका छन्। नयाँ व्यवस्थासँगै ती सवारीलाई व्यावसायिक प्रयोजनका लागि पुनर्दर्ता गर्नुपर्ने भएको छ। त्यसैगरी सरकारले राइड सेयरिङ सेवाबाट हुने कारोबारलाई करको दायरामा ल्याएको छ। अब राइड सेयरिङ प्लेटफर्म मार्फत प्रदान हुने सेवामा 5% मूल्य अभिवृद्धि कर भ्याट लाग्नेछ। साथै प्लेटफर्ममा आबद्ध चालकलाई रकम भुक्तानी गर्दा 1% अग्रिम कर कट्टी गर्नुपर्ने अवस्था पनि गरिएको छ। यो कर निर्धारण र असुलीको जिम्मेवारी सम्बन्धित राइड सेयरिङ प्लेटफर्म सञ्चालकलाई दिएको छ। यता राइड सेयरिङ सम्बन्धी कानुनी व्यवस्थामा सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारबीच मतभेद देखिएको छ। गण्डकी प्रदेश सरकारले यसअघि जारी गरेको नियमावलीमा दुई पाङ्ग्रे सवारीलाई रातो नम्बर प्लेटमै राइड सेयरिङ सञ्चालन गर्न अनुमति दिएको थियो। तर सङ्घीय सरकारले सबै भाडाका सवारीका लागि कालो नम्बर प्लेट अनिवार्य गरेपछि प्रदेश र सङ्घीय कानुनबीच बाँझिएको अवस्था सिर्जना भएको छ। गण्डकी प्रदेशले भने चार पाङ्ग्रे सवारी साधनका हकमा कालो नम्बर प्लेट अनिवार्य गर्ने गरी नियमावली संशोधन गरिसकेको छ। अब सङ्घीय व्यवस्थासँग मेल खाने गरी प्रदेशको कानुनी व्यवस्था पनि संशोधन हुन सक्ने सङ्केत गरिएको छ। यातायात व्यवस्था विभागले बजेट मार्फत आएको नयाँ व्यवस्थाबारे सम्बन्धित मन्त्रालयमा छलफलपछि कार्यान्वयन प्रक्रिया अघि बढाइने जनाएको छ। विभागका अनुसार सङ्घीय सरकारको निर्णय कार्यान्वयनमा आएपछि प्रदेश सरकारले पनि आफ्नो कानुनी व्यवस्था सोही अनुसार परिमार्जन गर्नुपर्नेछ। हाल नेपालमा पठाओ, इनड्राइभ, याङ्गो लगायत राइड सेयरिङ प्लेटफर्म सञ्चालनमा छन्। सरकारले डिजिटल तथा प्रविधिमा आधारित यातायात सेवालाई औपचारिक कर प्रणालीमा ल्याएर राजस्व सङ्कलन बढाउने उद्देश्यले नयाँ व्यवस्था लागू गरेको जनाएको छ। यद्यपि सेवा प्रदायक कम्पनीहरूले नयाँ कर व्यवस्थाले सेवा शुल्क बढ्न सक्ने र त्यसको प्रत्यक्ष असर सेवाग्राहीमाथि पर्न सक्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।